नमस्कार, यहाँलाई हार्दिक स्वागत छ नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलमा। मैले केही समय अगाडि तपाईँलाई नेपाल स्मार्ट लोकसेवा पेजबाट, फेसबुक पेजबाट 20वटा क्वेसनको चाहिँ क्विज गराएको थिएँ। त्यसमा क्विजमा सहभागी हुने साथीहरूले धेरै जसोले सही आन्सर दिनुभएको थियो र ती सही आन्सर दिने साथीहरू को को हुनुहुन्थ्यो र कसले विजेता आजको सबभन्दा धेरै सही आन्सर दिनुभयो अथवा सबैभन्दा पहिला सही उत्तर दिने साथीहरू को को हुनुहुन्थ्यो र कसले धेरै दियो र को को विजेता हुनुभयो भनेर मैले आज घोषणा गर्नको लागि यहाँ यो युट्युब च्यानलबाट आएको छु। र मैले प्रत्येक क्वेसनको एन्सर र सही उत्तर दिने व्यक्तिको नाम पनि भन्नेछु है। र विजेता साथीहरू को कोले के के प्राप्त गर्नुभयो त्यसको बारेमा पनि म जानकारी गराउनेछु। अब पहिलो क्वेसन राखेको थिएँ मैले, सन् 1994मा बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको पुस्ते ताराको नाम के थियो भनेर। यसको सही आन्सर थियो सुमेकर लेभी भन्ने। कोही साथीहरूले नै एक मिनटभित्र चाहिँ सही आन्सर दिनुभएको थिएन, त्यसकारणले हामीले कसैलाई पनि विजेता बनाएनौँ है। दोस्रो नम्बर क्वेसनतर्फ जाउँ। मङ्गल ग्रहमा भेटिएको खाल्डोको नाम नेपाली कुन हिमालको नामबाट राखिएको छ भन्ने क्वेसन थियो। यसको सही उत्तर थियो लाङटाङ र यसको सही उत्तर दिने व्यक्ति हुनुहुन्थ्यो खिमा केसी। खिमा केसीले यसको सही उत्तर दिनुभएको थियो। उहाँले प्राप्त गर्नुभएको छ, खिमा केसीले प्राप्त गर्नुभएको छ निःशुल्क क्लास को लागि। हामी त्यसको बारेमा जानकारी गराउनेछौँ। एक हप्तापछि सञ्चालन हुने निःशुल्क क्लासमा, ओपन क्लासमा उहाँ सहभागी हुन पाउनुहुनेछ है। अर्को क्वेसन थियो, अमेजन नदी कुन महासागरमा मिसिन्छ भन्ने। अमेजन नदी कुन महासागरमा मिसिन्छ भन्नेको सही आन्सर थियो आन्ध्र महासागर। आन्ध्र महासागर यो सुरज ह्याङ कोयुले चाहिँ यसको सही आन्सर दिनुभएको थियो आन्ध्र महासागर को बारेमा है। अर्को क्वेसन राखेको थिएँ क्वेसन नम्बर 4मा मैले, रेनबो नेसन भनेर कुन महादेशलाई चिनिन्छ? यो महादेशको नाम भन्नुपर्ने थियो, साउथ अफ्रिका भनेर धेरै साथीहरूले लेख्नु भएको थियो। अफ्रिकाको साउथ अफ्रिका पनि हो है। विशेष गरी भाषिक विविधताको महादेश भनेर हामी अफ्रिकालाई चिन्छौँ, त्यो कारणले गर्दा यसलाई रेनबो नेसनको रूपमा चिन्ने गर्दछौँ। यसको सही उत्तर दिने साथी हुनुहुन्थ्यो निर्वाणा। उहाँले चाहिँ पहिलोपटक सही आन्सर दिनुभएको थियो। सुरुमा जसले सुरुमा एन्सर दिनुभएको थियो उहाँको नाम राखिरहेका छौँ है। सही आन्सर दिने अन्य थुप्रै साथीहरू पनि हुनुहुन्थ्यो। अब अर्को क्वेसन थियो, सगरमाथाको उपनाम the third pole राख्ने व्यक्ति को हुन्? यसको सही आन्सर थियो माइकल कर्ल। यसको सही आन्सर दिने हुनुहुन्थ्यो साथी सुभाष पौडेल। सुभाष पौडेलले यसको सही आन्सर दिनुभएको थियो। त्यसै गरी म क्वेसन नम्बर 6 तर्फ लागेँ। क्वेसन नम्बर 6 मा मैले सोधेको थिएँ, ग्रिक देवी देवताको घर भनेर कुन हिमाललाई चिनिन्छ? ग्रिक देवी देवताको घर भनेर कुन हिमाललाई चिनिन्छ? यसको एक मिनटभित्र कसैले पनि सही आन्सर दिनुभएको छैन। माउन्ट ओलम्पसलाई ग्रिक देवी देवताको घर भनेर चिन्ने गरिन्छ है। त्यसै गरी विश्वमा सबैभन्दा बढी टेलिफोन गर्ने देश कुन हो भन्ने क्वेसन थियो। विश्वमा सबैभन्दा बढी टेलिफोन गर्ने देश स्विडेन हो। यसको सही जवाब दिने व्यक्ति हुनुहुन्छ नवराज थापा। नवराज थापा सरलाई पनि बधाई छ, धेरै धेरै बधाई छ, सही उत्तर दिनुभएको छ। यहाँ पनि निःशुल्क क्लासमा सहभागी हुन पाउनुहुनेछ है। त्यसै गरी साल्पा पोखरी कुन जिल्लामा पर्दछ भन्ने क्वेसन थियो। यसको सही आन्सर भोजपुर थियो। यसको भोजपुरको सही आन्सर दिने व्यक्ति हुनुहुन्छ सुरज जङ चाहिँ सुरज ह्याङ कोयु भन्ने, उहाँले दोस्रो एन्सर सही दिनुभएको थियो है। यो भोजपुर, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी क्वेसन नम्बर 9 मा मैले राखेको थिएँ, प्रसिद्ध धार्मिक स्थल दन्तकाली कुन जिल्लामा पर्दछ? यसको सही एन्सर पहिलो सही एन्सर दिने व्यक्ति हुनुहुन्छ निरज सिंह ठकुरी। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ है, निरज सिंह ठकुरी सरलाई पनि। म क्वेसन नम्बर 10 तर्फ लागेँ। लुम्बिनी क्षेत्र कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको? लुम्बिनी क्षेत्र कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको? यसको सही आन्सर थियो सन् 1997। यसको सही आन्सर दिने व्यक्ति हुनुहुन्थ्यो बिन्दु बिन्दु पौडेल, उहाँलाई पनि धेरै धेरै बधाई छ। क्वेसन नम्बर 11 तर्फ लागेँ। भीमसेन थापाले धरहराको निर्माण कहिले गरेका हुन् भन्ने अर्को क्वेसन थियो क्वेसन नम्बर 11 मा। यसको सही एन्सर थियो विक्रम सम्वत 1881 र यसको सही एन्सर दिने व्यक्ति हुनुहुन्थ्यो सरू थापा है, उहाँलाई पनि बधाई छ। त्यसै गरी विश्व भ्रमण गर्ने पहिलो नेपाली को हुन् भन्ने क्वेसन नम्बर 12 मा मैले क्वेसन राखेको थिएँ क्विजमा हाम्रो पेजबाट, जसमा हाम्रो 7.8K viewers हुनुहुन्थ्यो। त्यो चाहिँ क्विज चलिन्जेल। सेवक रिजालले यसको सही जवाब दिनुभएको थियो। केशव शमशेर जबरा विश्व भ्रमण गर्ने पहिलो नेपाली हुन् केशव शमशेर जबरा। शङ्कर सेवक रिजालले यसको सही आन्सर दिनुभएको थियो है। क्वेसन नम्बर 13 तर्फ लागेँ। प्रसिद्ध धार्मिक स्थल मालिका अर्जुन कुन जिल्लामा पर्दछ? यसको सही आन्सर थियो दार्चुला र यसको सही आन्सर दिने व्यक्ति हुनुहुन्थ्यो निरज सिंह ठकुरी। उहाँले दोस्रो पटक यसको सही आन्सर दिनुभएको थियो।
सही आन्सर पनि धेरै साथीहरूले दिनुभएको थियो, तर सुरुमा जसले सुरुमा दिनुभयो उहाँलाई हामीले चाहिँ काउन्ट गरेर राखेका छौँ। नेपाली साहित्यमा आधुनिक वाल्मीकि भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन थियो। डाक्टर रमेश चन्द्र अधिकारी। डाक्टर रमेश चन्द्र अधिकारी यसको सही उत्तर है। यसको सही उत्तर दिने व्यक्ति हुनुहुन्थ्यो निरज सिंह ठकुरी नै। उहाँले तेस्रो क्वेसनको पनि सुरुमा फर्स्ट एन्सर दिन सफल हुनुभएको छ है। उहाँले निःशुल्क क्लास प्राप्त गरिसक्नु भएको छ। निःशुल्क क्लास एउटा क्वेसनको एन्सर सही मिलाउने बित्तिकै निःशुल्क क्लास प्राप्त गरिनेछ है। 52 किलोमिटर लामो धरान धनकुटा अर्थात् मदन भण्डारी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो भन्ने क्वेसन नम्बर 15 राखिएको थियो। यसको सही उत्तर दिने व्यक्ति हुनुहुन्थ्यो सेवक रिजाल। उहाँले दोस्रो पटक यसको सही उत्तर दिनुभएको छ, सेवक रिजाल। उहाँलाई पनि धेरै धेरै बधाई छ। क्वेसन नम्बर 16 तर्फ नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरणमा बाँच्न पाइने हकको सुनिश्चित गरिएको छ? यसको सही उत्तर दिनुभएको थियो जेबी भण्डारीले धारा 30। नेपालको संविधानको वर्तमान संविधानको धारा 30 मा स्वच्छ वातावरणमा बाँच्न पाउने हक सम्बन्धी कुरा राखिएको छ। क्वेसन नम्बर 17 तर्फ जाउँ। क्वेसन नम्बर 17 मा CTBT comprehensive nuclear test ban treaty भनेर चाहिँ मैले भनेको थिएँ। यसको फुल फर्ममा नेपालको तर्फबाट कहिले कसले हस्ताक्षर गरेका थिए भन्ने आन्सर यसको क्वेसन थियो। यसको सही आन्सर थियो प्रकाश चन्द्र लोहनी, डाक्टर प्रकाश चन्द्र लोहनी। यसको सही उत्तर दिने व्यक्ति हुनुहुन्छ सन्तोष यादव। सन्तोष यादव सरलाई धेरै धेरै बधाई छ। अर्को क्वेसन नम्बर 18 को कुरा गरौँ। एलसिडीको पुरा रूप लिक्विड क्रिस्टल डिस्प्ले। यसको सही जवाब दिने व्यक्ति हुनुहुन्थ्यो सीताराम वन। उहाँलाई पनि, सीताराम सरलाई पनि धेरै धेरै बधाई छ है। चस्माको पावर कुन एकाइमा नापिन्छ भन्ने प्रश्न थियो। यो डायोप्टर भन्ने नवराज थापा सरले यसको सही उत्तर दिनुभएको छ। उहाँलाई यो एन्सरको पनि सही उत्तर दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँले पनि निःशुल्क कक्षामा सहभागी हुने अवसर प्राप्त गर्नुभएको छ है। हामीले निःशुल्क कक्षा र PDF note पनि सँगै उपलब्ध गराउँछौँ। केही साथीहरूलाई, 100 जना साथीहरूलाई एक हप्ते निःशुल्क कक्षा चाहिँ हामी कुनै पनि सेवा आयोगको, लोकसेवा, शिक्षक सेवा जुनसुकैलाई हुने खालको हामीले चाहिँ कक्षा सञ्चालन गर्नेछौँ जुमबाट, जुम मिटिङबाट। तपाईँ पनि अब निःशुल्क क्लास लिन र क्विजमा सहभागी हुन चाहनुहुन्छ भने नेपाली स्मार्ट लोकसेवा पेजलाई फलो गर्नुहोला, पेज लाइक गर्नुहोला र तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। क्वेसन नम्बर 20 तर्फ लाग्यो। अब विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन् भन्ने क्वेसन छ। विश्वको पहिलो महिला प्रधानमन्त्री श्रीमाओ बन्दरनायके, जुन श्रीलङ्काकी श्रीमाओ बन्दरनायके। यसको सही उत्तर दिने व्यक्ति हुनुहुन्थ्यो इन्द्रको सारथी। इन्द्रको सारथी भन्ने व्यक्तिले यसको सही एन्सर दिनुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको अब विजेता घोषणा गर्ने, मैले निःशुल्क कक्षामा सहभागी हुन पाउने साथीहरूको नाम पढिसकेको छु। जसले यहाँ नाम पढिएको छ उहाँ सबैलाई निःशुल्क कक्षामा सहभागी हुने अवसर दिनेछौँ। र तपाईँले अब आउने शुक्रबार हाम्रो पेजमा तपाईँको इमेल आइडी पठाउनु पर्नेछ। अब आउने शुक्रबार तपाईँले यसको इमेल आइडी पठाइसकेपछि तपाईँलाई निःशुल्क कक्षामा सहभागी गराउनेछौँ। अब आउने सन्डेबाट हामी सुरुवात गर्छौँ र भोलि पनि हामी यही क्विजलाई कन्टिन्यू गर्छौँ र भोलिका अन्य साथीहरूलाई पनि हामी सेलेक्ट गर्नेछौँ। आजको विजेता हुनुहुन्छ 100 रुपियाँको रिचार्ज कार्ड। अब क्यास पुरस्कारको कुरा गरौँ। क्यास पुरस्कार प्राप्त गर्न सफल हुनुहुन्छ निरज सिंह ठकुरी सर, जसले 3वटा प्रश्नको उत्तर दिइसक्नु भएको छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। तपाईँको मोबाइल नम्बर हाम्रो पेजको इनबक्समा छोडिदिनु होला। तपाईँलाई हामी तुरुन्तै इनबक्समा प्राप्त तपाईँको नम्बर प्राप्त भएपछि ई सेवाबाट तपाईँको मोबाइलमा रिचार्ज पठाइदिनेछौँ, रिचार्ज गरिदिनेछौँ 100 रुपियाँ बराबरको। आजको लागि यो जानकारीसहित भोलि पनि हामी 4 बजे क्विजमा र बेलुका फेरि हामीले यसरी नै भिडियो लिएर आउनेछौँ। आजको यस भिडियोबाट भने म बिदा चाहन्छु। हस्, नमस्कार।